निकै लामो समयको बिछोडपछि भुपेन्द्र भुन्टी खोज्दै भुन्टीको माइत पुग्छ र भुन्टीको माइत पुग्नै लाग्दाखेरि अचानक भुन्टीलाई रुखमुनि बसिरहेको बेलामा भुपेन्द्रले देखिन्छ र भुन्टी भन्दै भुपेन्द्रले आवाज दिन्छ, बोलाउँछ र त्यति नै खेर भुन्टीले भुपेन्द्रतिर हेर्छ र भुपेन्द्रलाई देखेपछि जुरुक्क उठेर भुपेन्द्र भएकोतिर दौडेर भुपेन्द्रलाई भेट्नको लागि आइपुग्छन् र भुपेन्द्र पनि भुन्टी देखेपछि भुन्टीतिर दौडिँदै जान्छन् र त्यति नै खेर बीचमा सुकुमायाको इन्ट्री हुन्छ र सुकुमायाले दुइटैको बाटो छेकिदिन्छ। र दर्शकबिन आउनुहोस्, आज चर्चा गरौँ भुन्टी सिरियलको भुन्टी र भुपेन्द्रको। त्यसभन्दा अगाडि तपाईहरुले मलाई पनि माया स्वरूप एक सब्सक्राइब र एक लाइक अनि सेयर कमेन्ट पनि अवश्य गरिदिनु होला। र आउनुहोस् दर्शकबिन, अब लागौँ विषयवस्तुतर्फ। गएको एपिसोडहरूमा भुन्टीले धेरै नै दुःख पाएको थियो। भुन्टीको सासू र नन्द मिलेर भुन्टीको पेटमा भएको बच्चा मारिदिएको थियो र भुन्टीको पेटमा भएको बच्चा मरिसके पछाडि भुन्टी पागल भएको थियो। भुपेन्द्रले आमा र बहिनीको कुरा सुनेर भुन्टीलाई पागलखाना लैजान्छु भनेर निर्णय गरेको हुन्छ र पागलखाना लैजाँदै गर्दाखेरि भुन्टीको दाई त्यही बेला आइपुगेर भुन्टीको दाईले मेरो बहिनीलाई म आफै लैजान्छु भनेर लिएर आएर भुन्टीकै घरमा भुन्टीको ससुरासँग मिलेर भुन्टीकै घरमा राखेको थियो। तर उता भुपेन्द्र भने सहरको घरमा थियो र एक दिनको कुरा हो, भुन्टीको सासू र नन्द कुरा गरिरहेको बेला भुपेन्द्रले अचानक सुनेको हुन्छ। उता भुपेन्द्रको आमाले आफ्नो छोरीलाई सुनाइरहेको थियो कि भुन्टीको पेटमा भएको बच्चा आफै मरेको नभएर मैले नै मारेको हो भनेर भनिरहेको बेला भुपेन्द्रले सुनेको हुन्छ र त्यति नै खेर भुपेन्द्र छाँगाबाट खसेको हुन्छ र सबै कुरा भुपेन्द्रको आफ्नै कानले सुनिसके पछाडि भुपेन्द्रले थाहा हुन्छ कि भुन्टी निर्दोष रहेछ भनेर, मैले नै आमा र बहिनीको गलत कुराहरू सुनेर मैले नै भुन्टीमाथि अन्याय गरेको रहेछ भनेर भुपेन्द्रले जब थाहा पाउँछ त्यसपछि भुपेन्द्र भावविह्वल हुन्छ र त्यसपछि भुपेन्द्र भुन्टीलाई खोज्दै चारैतिर भौतारिन्छ, मिडियातिर आउँछ र उता भुपेन्द्रले त्यो रिसमा आमाको हात खुट्टाहरू सबै भाँचिदिन्छन् र भुन्टीको खोजीमा भुपेन्द्र धेरैतिर भौतारिँदै थियो। भुपेन्द्र भित्रभित्र टुटिसकेको थियो। उसलाई महसुस भएको थियो कि मेरो गल्तीको कारणले गर्दाखेरि मैले आज धेरै नै दुःख पाएको छु, मैले भुन्टीलाई धेरै अन्याय गर्छु, भुन्टीलाई भेटेर मैले माफी माग्नु छ, फेरि पनि भुन्टीसँग सम्बन्ध राम्रो बनाउनु छ भनेर धेरै ठाउँमा भौतारिँदै खोजी गरिरहेको क्रममा धेरै समय पछाडि थाहा हुन्छ कि भुन्टी गाउँको आफ्नै घरमा बसिरहेको छ र भुन्टी गाउँको घरमा भएको कुरा भुन्टीको ससुरा भुपेन्द्रको बाउले पनि भुपेन्द्रलाई भनेको थिएन। भुपेन्द्रले म आफै गएर बुझ्छु भनेर निर्णय गरेको हुन्छ र भुपेन्द्र गाउँमा जान्छ र गाउँको घरमा पुगिसके पछाडि बाउलाई सोधेको हुन्छ र बाउले भुन्टी त माइत गइसक्यो भनेपछि भुपेन्द्र पनि म अब भुन्टीलाई लिन माइत जान्छु भनेर माइततिर हिँडेको हुन्छ। दर्शकबिन, भुपेन्द्र माइततिर जाँदै गर्दाखेरि जब घरमा पुग्न लाग्दाखेरि भुपेन्द्रले अचानक रुखको मुनि भुन्टी बसिरहेको देखिन्छ र भुन्टीलाई देखेपछि भुपेन्द्र खुसी हुँदै भुन्टीलाई बोलाउँछ र भुन्टीले पनि फर्केर हेर्दाखेरि भुपेन्द्रलाई देख्छ। भुन्टीले पनि भुपेन्द्रलाई देखिसके पछाडि खुसी हुँदै बुढा भनेर जुरुक्क उठेर भुपेन्द्र भएको ठाउँतिर आउँछ, दौडेर आउँछन् र भुपेन्द्र पनि दौडेर भुन्टी भएको ठाउँतिर जान्छन्। तर जब भेट्नै लाग्दाखेरि बीचमा भनेको सुकुमायाको इन्ट्री हुन्छ र सुकुमायाको इन्ट्री भइसके पछाडि सुकुमायाले दुईजनाकै बाटो छेकिदिन्छ र त्यतिखेर एपिसोडको अन्त्य हुन्छ। र दर्शकबिन, सुकुमायाले भुन्टीलाई धेरै समस्यामा धेरै दुःखहरूमा साथ दिएको थियो र भुन्टीलाई त्यहाँसम्म ल्याउनुमा सुकुमायाको ठुलो हात रहेको छ। सुकुमायाको प्लान अनुसार नै भुन्टीलाई त्यहाँसम्म ल्याइएको थियो भने भुन्टी बाँचेको कारण पनि सुकुमाया हो, नत्र भुन्टीको धेरै पहिला नै मृत्यु भइसकेको हुन्थ्यो होला। सुकुमायाले धेरै सहयोग गरेको कारणले गर्दाखेरि भुन्टी आज जिउँदैछन् र भुपेन्द्र खोज्दै भुन्टी भएको ठाउँमा आइपुगिसकेको छ। आखिरी भुन्टी र भुपेन्द्रको भेट भइसकेको छ, तर थाहा छैन सुकुमायाले के शर्तहरू राख्न सक्छ अथवा के कुरा गर्न सक्छ, त्यो भने अर्को एपिसोड हेर्नुपर्ने हुन्छ। दर्शकबिन, यतिखेरसम्म भिडियो हेरिदिनु भएकोमा तपाईहरुलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यदि तपाईहरुले भुन्टी सिरियललाई माया गर्नुहुन्छ भने मलाई पनि एक सब्सक्राइब अवश्य पनि गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। र यदि भुन्टी सिरियल नियमित हेर्दै हुनुहुन्छ भने अबको दिनहरूमा भुन्टी र भुपेन्द्रको अगाडिको दिनहरू कस्तो हुन्छ त्यो भने अगाडिको भागहरू हेर्नुपर्ने हुन्छ। त्यतिखेरसम्मको लागि तपाईहरुले प्रतीक्षा गरिदिनु होला भन्दै अहिलेको लागि म तपाईहरुको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।